नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
चाहिँ यहाँ अगाडि आएर धरना दिनुहोस्, सरकारलाई घचघचाइदिनुहोस्। यो बगानमा के हुँदैछ, यो बगानको मान्छे कसो गर्दैछ, यो बगानको नानीहरूले कसरी पढ्दैछ।
गर्नुपर्छ, तर धेरै सोचेर बुझेर गर्नुपर्छ साथीभाइ हो। जहिले पनि जुनै पनि विषय वस्तुलाई राजनीतिकरण गरेर नहेरिदिने अनुरोध गर्दै तपाईँहरू पनि आजदेखि सुरु गरेको छौँ, भोलिदेखि आउनुहोस् न। म यो पक्षबाट आएको, यो विरोधै भयो भनेर बोल्दा केही हुँदैन। यदि तपाईँहरूलाई सम्बोधनमा गर्दै र आजको विशेष कार्यक्रममा, यस कार्यक्रममा आफ्नो बगानको दर्दहरू यहाँ कतिपयले भन्ने गरेको छ, आजै पनि राजनीति।
हामीले झार जङ्गल लिएर खानु त भएन, हामी मान्छे हो, हामीलाई पनि त पीडा छ, हामीलाई पनि त हाम्रो पनि त छोराछोरी छ। हामी यो कमानमै काम गरेर हामीले हाम्रो श्रमिकहरूले हाम्रो गुजारा गर्छ। आज 58 वर्ष भएपछि रिटायर भएपछि ग्रेजुटी पाउँछु, पिएफ पाउँछु अनि पेन्सन पाउँछु भनेर हाम्रो श्रमिकहरू कमान हिँडेको 2018देखि आजसम्म 458 जनालाई यसले ग्रेजुटीमा राखिसकेको छ, एकजनाले आजसम्म ग्रेजुटी पाउनु सकेको छैन। अनि पिएफ काटेको 2016देखिको पैसा आजसम्म बुझाएको छैन भनेपछि यो मालिकले अब चलाउनु सक्छ र? सक्दैन। त्यही कारण आज हामीले समस्त भएको जति पनि राजनीतिक पार्टीहरू छ दार्जिलिङ पहाडमा, उहाँको श्रमिक सङ्गठनलाई हामीले बोलाएको हो। आज तल्लो तहमा पनि हामीले गेट मिटिङमा पनि बोलाएर आज तपाईँहरू पनि आउनुहोस् भन्दाखेरि आउँदैन। अनि बाहिर बसेर चाहिँ उहाँहरूले विरोध मात्रै गर्छ कि भन्छ यो कमान बन्द गर्नु चाहिँ यो हाम्रो गैर कानुनी भयो अरे। गैर कानुनी त सरकार के तलब खर्च मालिकले ग्रेजुटी पिएफ केही देख्छ यो चाहिँ गैर कानुनी होइन। अनि कहिलेसम्म चाहिँ हिँड्ने त? मालिकै छैन, कमानमा केही छैन, अनि तलब पनि छैन, खर्च पनि छैन, केही दिनु सक्दिनँ भने जब हात उठाइसकेपछि जबरजस्ती कमान खेद्नु हाम्रो मान्छेलाई, जबरजस्ती कमान जाऊ भन्नु हामीले। अनि यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो। यदि उहाँहरूले गैर कानुनी भन्छन् ठिक छ, हामी आज कोर्ट स्ट्याम्पहरू यहाँ एनजी स्ट्याम्प किन्छौँ हामी यहाँ, अनि त्यो लिएर भोलिदेखि म सुरज सुब्बाको घरमा अनि एसपिडब्लुको घरमा, नेताको घरमा अनि हाम्रो पार्टीको अध्यक्षहरूको घरमा म पठाउँछु, भोलि सङ्गठनको घरमा कि हाम्रो श्रमिकहरूलाई पठाउँछु। उहाँहरूले लेखेर दिनु पर्यो हामीलाई कि हामी यति दिनभित्रमा यो श्रमिकले नपाएको खर्च, तलब, बोनसको जिम्मा लिन्छौँ, अनि त्यति मात्रै नभएर पिएफ ग्रेजुटी जिम्मा लिन्छौँ भनेर लेखेर दिनुपर्छ। हामी पनि उनीहरूको पछि कमानमा जान्छौँ। होइन भने जुन प्रकारले आज श्रमिकले भोगेको छ यो आन्दोलन गर्दैछ भने यति बेला उहाँहरू पनि आउनुपर्छ। होइन भने मैले जे भनेको त्यो कुरा हामी भोलिदेखि पर्सिदेखि आज पनि विरोध गर्छ भने हामी नेता घरमा हामी हाम्रो श्रमिक पठाउँछौँ कि काम गरेको पैसा उहाँले दिनु पर्यो। अब हामीलाई त्यो पनि उहाँहरूले जिम्मेदारी चाहिँ लिएको हुनुपर्छ। बोलेर मात्रै हुँदैन नि, फेसबुकमा बोलेर ब्ल्याङ्केटभित्र पसेर चाहिँ लेखेर हुँदैन, पक्का हकिकतमा आएर यहाँ आएर आउनुपर्छ, प्र्याक्टिकल आउन। हामी त तल सडकदेखि आज यहाँ माथिसम्म हामी उफ्रेर राख्छौँ, आज चियाबारीदेखि हामी उठेर यहाँ माथि आज डेम कार्यालयमा आएको छौँ। भोलि यही कार्यक्रम हामी सिलगढी जानुपर्छ भने गर्छौँ, कलकत्तामा गर्नुपर्छ भने हामी गरेको हुन्छौँ। र त्यो कारणले गर्दा हामीले हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष भनौँ, हाम्रो आज जिटिएको कार्यपालक हाम्रो अनित थापाज्यूसँग हामीले वार्तालाप गरिसकेपछि आज उहाँलाई हामीले गुहार मागेको छौँ, हाम्रो श्रमिकले भोकै भयो, अब हामीले के गर्नुपर्ने? तपाईँले काहीँ न काहीँबाट कुनै न कुनै प्रकारले हुन्छ आफ्नो श्रमिकको यो दुखेसोमा चाहिँ तपाईँले हात दिएको हुनुपर्छ भनेको छौँ। हामीले उहाँलाई भनिसकेको छौँ। उहाँ 3 दिन 2 दिनको भ्रमणमा आज कालिम्पोङमा हुनुहुन्छ, भोलि पर्सिको दिन फर्केर आउँदछ। उहाँ आएर यही हामीले यहाँनिर प्रोग्राम गरिरहेको हुन्छ, त्यही प्रोग्राममा उहाँले कुनै हाम्रो श्रमिकहरूलाई केही कुरोको घोषणा गर्ने हुन्छ भने हामी आशावादी पनि छौँ। र किनभने हामीले उहाँलाई सबै कुरा वृत्तान्त बताएको छौँ।
गार्डन चलाउँछु भन्ने खालके निर्णय जुन चाहिँ
त्यही कारण आज हामीले डेम साहबलाई भेट्नु कारण के हो? हामीले भन्दैछौँ, अघि पनि भन्दैछौँ, सरकारले हस्तक्षेप गर्नु पर्यो। हस्तक्षेप गरेर लिज रद्दको प्रोसेसमा डेम साहब जानुभएको छ, हामीलाई थाहा छ, गर्नुहुँदैछ उहाँले कागजी कारबाही। तर कागजी कारबाही गरिन्जेल हाम्रो श्रमिक भोकै हुनु भएन। र त्यसलाई चाहिँ कोअपरेटिभ बनाएर त्यो श्रमिकहरूलाई त्यहाँको चियापत्ती टिपेर जबसम्म लिज रद्द हुँदैन तबसम्मको लागि चलाउनुको लागि चाहिँ एउटा कोअपरेटिभको व्यवस्था गर्छौँ भनेको चाहिँ हामीले हाम्रो पक्षबाट त्यो बनाएको हुन्छौँ। त्यसलाई चाहिँ मान्यता दिएको हुनुपर्छ भन्ने आज हामीले त्यो पक्ष पनि राख्छौँ हामी।
यो जुन चाहिँ बन्सलको 10वटा गार्डन छ है बन्द भएको, त्यो त बन्द टोटल्ली भएको छैन। कुनै गार्डन बन्द छ, कुनैमा फेरि काम चलिराखेको छ होइन। र यो यसको चाहिँ लापरवाही श्रमिक सङ्गठनलाई नै जान्छ।
यसको लापरवाही श्रमिक सङ्गठनले नै चम्काएर हो नि त, उसको नेतृत्वहरूले चम्काएर गर्दामा आज किन बन्सलले आज पनि बन्सलै आउनुपर्छ। तपाईँले अस्ति हेर्नुभएको छ, बन्सलै आउनुपर्छ। किन भन्दाखेरि बन्सलको नुन खाएको छ नि त साथीहरूले, नुन खाएपछि गुण गाउनु पर्यो। हामी भन्दैछौँ बन्सल हुँदैन पहाडमा। बन्सलले यो 2017 16 17देखि अन्याय अत्याचार गरेर आजसम्म हामीलाई यति साह्रो हाम्रो श्रमिकलाई दुःख दिएको छ भने आज किन चाहिँ हामी बन्सललाई फेरि बोलाउनु? त्यो कारणले हामी फेरि एउटा कुरा भन्दैछौँ, यो 10वटा कमान एउटै मालिकलाई दिनु हुँदैन, एक एकवटा मालिकलाई दिएको हुनुपर्छ। किन भन्दा आज एउटा आमा बाउको 10जना 11जना छोराछोरी भयो भने त्यहाँ हेला होचो हुन्छ नि त, नानीहरूलाई स्याहार पुग्दैन। त्यस्तै भयो यो बन्सल कम्पनीको 14वटामा 4टा बिक्री भयो, अब 10वटा छ। त्यस्तै प्रकार फेरि आज त्यो मालिकलाई एउटै मालिकलाई दियो भने त फेरि त्यस्तै हुन्छ हामी। त्यसले गर्दा एक एकवटा मालिकलाई बिक्री गरिदिनुपर्छ सरकारले भनेर हामी यो गुहार लाउनुको लागि आज यहाँ हामी आएको छौँ।
नेक्स्ट स्टेप के हुन्छ तपाईँहरूको? सपोज यहाँनिर धरना बसेर पनि तपाईँहरूको डिमान्ड फुलफिल भएन भने नेक्स्ट स्टेप के हुन्छ तपाईँहरूको?
नेक्स्ट स्टेप के
हामीले के भन्दैछौँ भने आज यहाँनिर हामीसँग जिटिए हाम्रो पक्षमा छ सरकार होइन, अनि बङ्गालको सरकार पनि श्रमिकको पक्षमै छ नि त। हामीले हेरिरहेको छौँ कतिवटा कार्य गरिरहेको छ श्रमिकको पक्षमा। तपाईँले देख्नुहुन्छ 2011मा जब सरकार आइसकेपछि त्यो हाम्रो रोजीमै बढोत्तरीमा हेरेर जानुहोस्, धेरै कुरामा आज बङ्गालको सरकारले जुन प्रकारले गरेर आएको छ, धेरैवटा बन्द भएको कमानहरू आज नयाँ मालिकहरू लिएर, जस्तै कलेज भेलीलाई हेर्नुहोस्, पेसकलाई हेर्नुहोस्, रङ्गलीलाई हेर्नुहोस्, जस्तै यहाँ हाम्रो सिङ्गलालाई हेर्नुहोस्, सबै कमानहरू मालिक उहाँहरूले लिएर आउँदैछ भने हामी एकदमै आशावादी छौँ सरकारसँग। किनभने हाम्रो अध्यक्षले भन्नुभएको छ हामी सरकारसँग मिलेर काम गर्दैछौँ, सरकारसँग मिलेर मैले गर्दैछु भनेपछि आज सरकारले पनि हाम्रो कुरा सुन्छ। त्यो कारणले गर्दामा हामी एकदमै आशावादी छौँ यो सरकारसँग, सरकारले केही न केही गर्छै गर्छ भनेर हामी एकदमै आशावादी छौँ।
तपाईँले भन्नुभयो नि कोअपरेटिभ गरेर चलाउँछु भनेर जुन कुरा गर्नुहुँदैछ, त्यो कोअपरेटिभ यदि बनिहाल्यो भने चाहिँ श्रमिकहरू पनि समावेश हुन्छ त्यो कोअपरेटिभमा?
त्यो कोअपरेटिभमा जति पनि हाम्रो कमानको श्रमिक स्टाफ, सब स्टाफहरू सबै मिलेर नै त्यो चलाउँछ। त्यो चाहिँ केही दिनको लागि मात्रै हो, जबसम्म चाहिँ गरेको हुन्छ। जुन चाहिँ श्रमिकको नानीहरूलाई पढाउँछु म, सबै कुरो गरिदिन्छु भनेको थियो, हाम्रै दाजुभाइ दिदीबहिनीको ढिलाइ भयो। युनिट कमिटीहरूले आजसम्म हामीलाई लिस्ट दिनुभएको छैन। लिस्ट नदिएको कारणले आज हामीले गाली खाँदैछौँ। खै त्यो नानीहरूको लिस्ट, कलेज पढ्ने नानीको लिस्ट कहाँ गयो, 11 क्लासको नानीहरूको लिस्ट कहाँ गयो, आज हामीलाई गाली गर्नुहुँदैछ उहाँले। उहाँ यथार्थवादी हुनुहुन्छ, उहाँले ढाँटेको छैन। आज साथी विपक्ष साथीले यस्तो गरेर घुम्यो, बेहुला जस्तो घुम्यो, अरे उसको कार्यक्रम हो नि त, उसलाई बोलाउँछ आज। ऊ त आज दार्जिलिङको एउटा जिम्मेवारी व्यक्ति भयो उहाँ। आज दार्जिलिङको एउटा मिनी गभर्मेन्ट दार्जिलिङको जिटिए चलाउँदैछ उहाँले भनेपछि आज देशको प्रधानमन्त्रीलाई बोलाउँदैन विपक्षीले। आज बङ्गालको मुख्यमन्त्री जोसुकैको भए पनि जे नै भए पनि ऊ त सबैको हो त, पक्षको होस् विपक्षको। त्यस्तै आज जिटिएको चेयरम्यान पनि पक्ष होस् विपक्ष होस् दार्जिलिङ पहाडको सबैको चिफ हो। उहाँ तपाईँहरू आउनुहोस् न, लालकोठीमा जानुहोस्, मेमोरेन्डम चढाउनुहोस्, भन्नुहोस् न यो श्रमिकले दुःख पायो, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भन्दा भन्नु सक्छ त उहाँहरूले, भन्दैन। यो मिडियामा आएर बोल्नु मात्रै ठुलो कुरो होइन साथीभाइ हो, बोल्नुपर्छ, ठिक सठिक बोल्नुपर्छ। तपाईँहरू आउनुहोस् न, यहाँ आउनुहोस् न, यहाँ आउनु त भनिदिनु, झन्डै लिएर आउनुहोस्, ब्यानर लिएर आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। गाडीहरू हामीले व्यवस्था गरिदिएको छु, गाडी छैन त्यसमै चढेर आउनुहोस् न, तपाईँहरू आएर बोलिदिनुहोस्, खोजिदिनुहोस् न। त्यो कारणले गर्दा हामी निवेदन गर्छौँ सम्पूर्ण ट्रेड युनियनलाई हामी यहाँबाट निवेदन गर्छौँ, तपाईँले विरोध पनि नगर्नु, सक्दैन भने चाहिँ विरोध नगर्नु। तपाईँको कार्यक्रम हेऱ्यौँ त हामीले, कहाँ चाहिँ के चाहिँ गरेको छ तपाईँहरूले, कहाँ होटल बनाउँछ त्यहाँ चाहिँ पहिल्यै पुग्छ त विरोध गर्नु, किन कमिसन झर्छ? त्यस्तै कञ्चन विमान देख्नु भएको त त्यहाँ कमिसनमा मात्रै लाग्नु हुँदैन, ट्रेड युनियन मनबाट गर्नुपर्छ। मैले बारम्बार भन्दैछु, दिलबाट। यो धर्मको काम हो, यो सोसियल काम हो। यहाँनिरबाट के खानुपर्छ के पाउँछु भन्ने आशामा चाहिँ गर्नु हुँदैन। यो झोडा नालाको कुरा होइन, यो बाटोघाटोको कुरा छैन, मेरो श्रमिकको पेटको कुरा छ, मेरो श्रमिकको पढ्नु नपाएको नानीहरूको कुरा छ यहाँनिर, मेरो श्रमिकको भविष्यको कुरा छ। श्रमिक आज मरेर गइसक्यो, कतिजना मरेर गयो, ग्रेच्युटी पाएको छैन, पिएफ पाएको छैन। त्यो कारणले गर्दामा हामी त आन्दोलन गरेको थियौँ। यहाँ त हामीलाई के गर्थ्यो न अब, हामी हाम्रो प्रकारले हाम्रो अस्तित्व बचाउनुको लागि हाम्रो श्रमिकको ज्यानमालको यहाँनिर हानि होला जस्तो भइसक्यो त, भोकभोकै भइसक्यो त। यस्तो बेलामा पनि हामीले आन्दोलन गर्दा हामीले यो नौटङ्की गरेको भन्नेहरूलाई मैले भनेको छु, पर्सिको दिनदेखि हामी हाम्रो श्रमिक डल्लै लिएर तिम्रो घरमा आउँछु, तिमीले लेखेर दिनुपर्छ, यति दिनभित्रमा खर्च दिलाउँछु, यति दिनमा बोनस, यति बेला दिनभित्रमा हामी पिएफ ग्रेजुएटीको जिम्मा लिन्छौँ, लेखेर देऊ, तिम्रै पछि हिँड्छौँ हामी पनि, लु तिम्रै पछि हिँड्छौँ हामी। र त्यो कारणले गर्दामा यदि गर्नु सक्दैनौ विरोध पनि नगर, गर्नु सक्छौ आऊ अगाडि भन्ने हामी तपाईँलाई यो हाम्रो जबसम्म हामीलाई अब सरकारले न्याय दिँदैन तबसम्म हामी यतिको कार्यक्रम हामीले अस्ति दिएको छौँ, हामीले सबै पठाइसक्यौँ, आज पनि हामी दिन्छौँ, कन्टिन्यू दिन्छौँ हामी धारावाहिक प्रोग्राम।
हजुर, यो कति दिनसम्म चल्छ यस्तो प्रकारले? आज तपाईँहरूले कुनै मेमोरेन्डमहरू दिनुहुन्छ आज? दिएको पनि छौँ, आज पनि दिन्छौँ।
सुन्नुहोस् न दाजु, अस्ति तपाईँहरूले नै भन्नु प्रदर्शन गरिरहनु भएको छ है, यसको बारेमा जानकारी गर्नु के लिएर हो?
विशेष गरेर तपाईँहरूलाई यो विषय लिएर विगत हाम्रो जिटिए इलेक्सन अगाडि पनि हामीले यस्तै प्रकारले एउटा धरना प्रदर्शनहरू गरेर हामीले त्यति बेला पनि हाम्रो श्रमिकहरूले काम गरेको 75 देखि 80 दिनको खर्च, 2 महिनाको वेतनहरू नदिँदा हामीले आन्दोलन गरेको थियौँ। र त्यति बेला हामीले पिएफ ग्रेजुएटीको लागि मिटिङहरू मागेर चाहिँ हामीले आन्दोलन गरेको थियौँ। र त्यो टाइममा चाहिँ इलेक्सन अगाडि चाहिँ मालिकले हामीले 5 दिनको धरना प्रदर्शन गर्दाखेरि 4 दिनमै डिएम साहबकोमा एउटा चिठी आएको थियो। डिएम साहबहरूले हामीलाई भनेर चाहिँ खर्च तलब पनि सबै दिने अनि मालिक पनि दार्जिलिङमा आएर डिएम अफिसमै एउटा मिटिङ गर्ने भनेर जुन चाहिँ एउटा हामीलाई दिइसकेपछि त्यति बेला हामीले उठाएको थियौँ र दियो पनि, त्यति बेला मिटिङ पनि भयो। र त्यो पछि चाहिँ यो इलेक्सन बादमा चाहिँ फेरि पनि मालिकहरूले त्यही उयोमै गयो। मालिकहरू यहाँ खर्च पनि छैन, तलब पनि छैन, बिचबिचमा त कोइला पनि पठाउनु छोड्यो, तेल पनि छैन। अनि त्यो पत्तीको टाइममा पनि अब पत्ती नटिपाएर अब फडाइको कामहरू लाउनु थाल्दाखेरि चाहिँ हामीलाई एकदमै शङ्का लाग्नु थाल्यो, यो चाहिँ के भयो त अब भनेर हामीले खोजी तलासीहरू गऱ्यौँ। हामी एडिसनल लेबर कमिसनरहरूसँग बात माऱ्यौँ, डिएम साहबसँग बात माऱ्यौँ, जिटिए हाम्रो चेयरम्यानसँग बात माऱ्यौँ, दार्जिलिङ एलसी खरसाङ एलसीहरूसँग, अनि त्यति मात्र लेबर मिनिस्टरसम्म पनि हामी जोगाजोग गऱ्यौँ। त्यसो हुँदाखेरि चाहिँ लास्टमा गएर हेर्दाखेरि चाहिँ के रहेछ भन्दा यो कम्पनीलाई जुन चाहिँ थियो यिनीहरूको एउटा यो अहिले सेल्फ हेल्प ग्रुप एउटा बनाएको जस्तो क्या कमिटी चाहिँ रहेछ, मालिक छैन यसको, कमिटी बनाएर चलाउने। अनि जुन चाहिँ अस्ट्रेलियाको थियो एउटा जो इन्भेस्टर थियो उहाँहरूलाई पैसा दिने, उहाँले पैसा दिनु जब छोडिसकेपछि चाहिँ उहाँहरू चाहिँ बिचल्नी भएको रहेछ अहिले। अनि त्यसो हुँदाखेरि अहिले चाहिँ उहाँहरूले भने हामीलाई अस्ति भन्दाखेरि चाहिँ हामीले अर्को पैसा दिने मान्छे खोज्दैछौँ भनेपछि चाहिँ अब पैसा दिने मान्छे खोज्दैछौँ भन्ने कुरो त कहाँसम्म पुग्यो? अनि यो त हुँदैन, यो त एकदम सरकारले ध्यान दिनु पऱ्यो। सरकारले पनि आवाज, हाम्रो श्रमिकको आवाज, हाम्रो आवाज सुन्नु पऱ्यो नि त। अब त्यही आवाज आज सरकारको कानमा पुर्याउनुको लागि अनि डिओटी ग्रुप जुन चाहिँ यो बन्सल भनेर चिनिन्थ्यो पहिला, यो कम्पनीको लिज अब रद्द गर्नै पर्छ। जबसम्म लिज रद्द गरेर नयाँ मालिकहरू आउँदैन भनेदेखि हामी त्यो आन्दोलन त्यत्तिकै लगेर जान्छौँ। हामी भोलिदेखि सडकमा पनि उत्रिन्छौँ। अनि त्यति मात्रै नभएर यदि लिज अहिले रद्द हुँदैन भने पनि सरकारले हस्तक्षेप गरेर कमानलाई बन्द घोषणा गरिदिनु पर्यो। अनि सरकारबाट पाउने जुन चाहिँ फौलाइ छ त्यो फौलाइको व्यवस्था गरिदिनु पर्यो। अनि त्यति गरिसकेपछि हाम्रो चियापत्ती छ अहिले बगानमा जति पनि छ, हामीले अहिले सुरक्षित राखिदिएको छौँ। उनीहरूको चियापत्ती चाहिँ टिपेको हामीले गाछमै छ, तर त्यो पनि टिपेर खाने आज डिएम साहबहरूले चाहिँ हाम्रो श्रमिकहरूलाई त्यो टिपेर चाहिँ खाने चाहिँ एउटा अनुमति दिनुपर्छ।
तलब बोनसको जिम्मा लिन्छौँ, अनि त्यति मात्रै नभएर पिएफ ग्रेजुटी जिम्मा लिन्छौँ भनेर लेखेर दिनुपर्छ। हामी पनि उनीहरूको पछि कमानमा जान्छौँ। होइन भने जुन प्रकारले आज श्रमिकले भोगेको छ यो आन्दोलन गर्दैछ भने यति बेला उहाँहरू पनि आउनुपर्छ। होइन भने मैले जे भने त्यो कुरा हामी भोलिदेखि पर्सिदेखि आज पनि विरोध गर्छ भने हामी नेता घरमा हामी हाम्रो श्रमिक पठाउँछौँ कि काम गरेको पैसा उहाँले दिनु पर्यो। अब हामीलाई त्यो पनि उहाँले जिम्मेदारी चाहिँ लिएको हुनुपर्छ। बोलेर मात्रै हुँदैन नि, फेसबुकमा बोलेर ट्याङ्करभित्र पसेर चाहिँ लेखेर हुँदैन, पक्का हकिकतमा आएर यहाँ आएर आउनुपर्छ, प्र्याक्टिकल आउन। हामी त तल सडकदेखि आज यहाँ माथिसम्म हामी उफ्रेर आएको छौँ। आज चियाबारीदेखि हामी उठेर यहाँ माथि आज डिएम कार्यालयमा आएको छौँ। भोलि यही कार्यक्रम हामी सिलगढी जानुपर्छ भने गर्छौँ, कलकत्तामा गर्नुपर्छ भने हामी गरेको हुन्छौँ। र त्यो कारणले गर्दा हामीले हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष भनौँ, हाम्रो आज जिटिएको कार्यपालक हाम्रो अलिक थापाजीसँग हामीले वार्तालाप गरिसकेपछि आज उहाँलाई हामीले गुहार मागेको छौँ। हाम्रो श्रमिक त भोकै भयो, अब हामीले के गर्नुपर्ने? तपाईँले काहीँ न काहीँबाट कुनै न कुनै प्रकारले हुन्छ अब श्रमिकको यो दुखेसोमा चाहिँ तपाईँले हात दिएको हुनुपर्छ भनेको छु। हामीले उहाँलाई भनिसकेको छौँ। उहाँ 3 दिन 2 दिनको भ्रमणमा आज कालिम्पोङमा हुनुहुन्छ, भोलि पर्सिको दिन फर्केर आउँदैछ। उहाँ आएर यही हामीले यहाँनिर प्रोग्राम गरिरहेको हुन्छ, त्यही प्रोग्राममा उहाँले कुनै हाम्रो श्रमिकहरूलाई केही कुरोको घोषणा गर्नुहुन्छ भने हामी आशावादी पनि छौँ। र किनभने हामीले उहाँलाई सबै कुरा वृत्तान्त बताएको छौँ। उहाँ यथार्थवादी, उहाँले ढाँट्नु हुँदैन, जे गर्छु भन्छ उहाँले गरेको हुन्छ। जुन चाहिँ श्रमिकको नानीहरूलाई पढाउँछु म, सबै कुरो गरिदिन्छु भनेको थियो, हाम्रै दाजुभाइ दिदीबहिनीको ढिलाइ भयो युनिट कमिटीहरूले आजसम्म हामीलाई लिस्ट दिनुभएको छैन। लिस्ट नदिएको कारण आज हामीले गाली खाँदैछौँ। खोइ त्यो नानीहरूको लिस्ट, कलेज पढ्ने नानीको लिस्ट कहाँ गयो, 11 क्लासको नानीहरूको लिस्ट कहाँ गयो भने आज हामीलाई गाली गर्नु हुँदैछ उहाँले। उहाँ यथार्थवादी हुनुहुन्छ, उहाँले ढाँटेको छैन। आज साथी विपक्ष साथीहरूले यस्तो गरेर घुम्यो, बेहुला जस्तो घुम्यो, अरे उसको कार्यक्रम हो नि त, उसलाई बोलाउँछ आज। ऊ त आज दार्जिलिङको एउटा जिम्मेवारी व्यक्ति भयो उहाँ, आज दार्जिलिङको एउटा मिनी गभर्मेन्ट दार्जिलिङको जिटिए चलाउँदैछ उहाँले भनेपछि आज देशका प्रधानमन्त्रीलाई बोलाउँदैन विपक्षीले। आज बङ्गालको मुख्यमन्त्री जोसुकैको भए पनि जे नै भए पनि ऊ त सबैको त पक्षको होस् विपक्षको, त्यस्तै आज जिटिएको चेयरम्यान पनि पक्ष होस् विपक्ष होस् दार्जिलिङ पहाडको सबैको चिफ हो। उहाँ तपाईँहरू आउनुहोस् न, लालकोठीमा जानुहोस्, मेमोरेन्डम चढाउनुहोस्, भन्नुहोस् न यो श्रमिकले दुःख पायो, यसो गरिदिनुहोस् उसो गरिदिनुहोस् भनेर भन्नु सक्छ त उहाँहरूले? भन्दैन। यो मिडियामा आएर बोल्नु मात्रै ठुलो कुरा होइन साथीभाइ हो, बोल्नुपर्छ, ठिक सठिक बोल्नुपर्छ। तपाईँहरू आउनुहोस् न, यहाँ आउनुहोस् न, यहाँ आउनु त भन्नु, झन्डै लिएर आउनुहोस्, ब्यानर लिएर आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, गाडीहरू हामीले व्यवस्था गर्दैछु, गाडी छैन त्यसमै चढेर आउनुहोस् न, तपाईँहरू आएर बोलिदिनुहोस्, खोजिदिनुहोस् न। त्यो कारणले गर्दा हामी निवेदन गर्छौँ सम्पूर्ण।
भइसकेपछि त हाम्रो फौलाइको प्रोसेसमा हामी जान्छौँ। हाम्रो श्रमिकहरूलाई हामी फौलाइ दिलाउँछौँ, हामी 1500 रुपियाँ गरेर पाउँछ, त्यसको लागि हामी लागि पर्छौँ। साथसाथै नयाँ मालिकहरू पनि त्यहाँबाट चाहिँ हामी ल्याउने प्रोसेसमा गएको हुन्छ सरकार।
नयाँ मालिकलाई पनि इजी हुन्छ नि त त्यहाँ आउनुको लागि, होइन, इजी हुन्छ। त्यही कारणले गर्दा अब यो कोअपरेटिभ बेसिस चाहिँ हाम्रो त्यही हो, हाम्रो यहाँ अध्यक्षले भनिहाल्नुभयो, हामी सम्पूर्ण पार्टी पक्ष नछुटाइकन त्यो एउटा बनाएर चाहिँ हामीले त्यो अहिले जति पनि अब चिया बगानमा उम्रिराखेको छ चिया, ल ल चिया भइरहेको छ, त्यसलाई चाहिँ उठाएर चाहिँ बिक्री गरेर यो दसैँ अगाडिसम्म हाम्रो श्रमिकहरूलाई पनि केही राहत पुग्छ भनेर हामी त्यो उठाएर चाहिँ एउटा कोअपरेटिभ बेसिसमा बेच्छौँ भन्ने एउटा हाम्रो चाहना हो। तर त्यो हुनु नपाइकन नै हाम्रो डिएम साहबले चाहिँ केही न केही निर्णय चाहिँ दियोस् भन्ने हामी चाहना गरिरहेको छौँ। र हामीले त्यही कारणले हामीले डिएम साहबलाई आज मेमोरेन्डम पनि दिन्छौँ। यो मेमोरेन्डम हाम्रो जेबी हाम्रो अध्यक्षको हातबाट दिनुहुन्छ, यहाँ अहिले तपाईँहरूले फोटो खिचेर पनि लानु सक्नुहुन्छ।
न्याय चाहियो, न्याय देऊ। जय गोर्खा,